नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईको साथमा छु। आजको व्यवसायमा एउटा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईहरूको बीचमा अत्यन्तै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। विशेष गरी तपाईले जग्गा जमिन किन्ने बेलामा तथा घर किन्ने बेलामा र घर बनाउने बेलामा यो कुरालाई विचार गर्न सक्नुभयो यदि भने तपाईका लागि अत्यन्तै लाभप्रद साबित हुने हुन्छ। विशेष गरी तपाई हामीले कस्तो स्थानमा चाहिँ सम्भव भएसम्म कस्तो स्थानको आसपासमा तपाई हामीले जग्गा किन्नु हुँदैन, कस्तो स्थानको आसपासमा तपाई हामीले आफूले बस्ने घर बनाउनु अथवा किन्नु हुँदैन भन्ने बारेमा चाहिँ यो सामग्री प्रस्तुत गर्न लागिराखेको छु। तपाईले विचार गर्नुभएको होला, तपाई हामीले आफ्नो जीवनकालमा जब जग्गा किन्छौँ, जब घरको जग हाल्छौँ नि, त्यस पछाडि जग्गा किनिसके पछाडि तपाईँको कुण्डलीको मङ्गल एक्टिभ हुन्छ, घरको जग लगाए पछाडि शनि ग्रह एक्टिभ हुन्छ। कतिपय व्यक्तिहरूलाई जग्गा किनेपछि दुर्घटना, चोटपटक आदिको सामना गरिरहेका हुन्छन्। कतिपय व्यक्तिहरूले जब चाहिँ तपाईँको घरको जग हाल्छन् नि, त्यस पछाडि उनीहरूको जीवनकालमा चाहिँ अनेक किसिमका अप्रिय घटनाक्रमहरू मात्रै घटिराखेको पनि हुन्छ। तपाईँले देख्नुभएको होला, सुन्नुभएको होला, कतिपयले त भोग्नु पनि भयो होला, हैन? तर तपाईँ हामीले नि घर बनाउने बेलामा, जग्गा किन्ने बेलामा आफूलाई जुर्छ जुर्दैन, घर बनाउने ठाउँ तपाईँलाई फाप्छ फाप्दैन, त्यो हेरेर त्यो कन्फर्म गरेर मात्रै तपाईँ हामीले सम्बन्धित ठाउँमा जग्गा जमिन लिने तथा घर बनाउने आदि गर्नुपर्छ। मान्नुहोस् कि तपाईँलाई त्यो हेराउन जुराउन सम्भव भएन यदि भने पनि तपाईँले कस्तो ठाउँमा जग्गा लिने र कस्तो ठाउँमा चाहिँ जग्गा नलिने र तपाईँले कस्तो ठाउँमा सकेसम्म आफूले बस्नका लागि घर नबनाउने त, यो कुरालाई मात्रै पनि तपाईँले हेक्का राख्न सक्नुभयो यदि भने भोलिको दिनमा चाहिँ तपाईँको जीवन सुखद हिसाबले व्यतीत हुन सक्छ, जहाँ तपाईँले घर बनाएर बस्नुभएको छ त्यहाँ। मान्नुहोस् तपाईँले जग्गा किन्दै हुनुहुन्छ अथवा तपाईँले घर बनाउँदै हुनुहुन्छ कहीँ कतै, तपाईँले यस्तो जग्गा कहिले पनि नकिन्नुहोस् जहाँ चाहिँ आडमा नि कोही कुनै लफडा चलिराखेको छ, जहाँ कोही कुनै तपाईँले जग्गा किन्ने आडमा कोही कसैको मुद्दा परिराखेको छ यदि भने त्यस्तो ठाउँमा तपाईँले कहिल्यै पनि घडेरी नलिनुहोस्, त्यस्तो ठाउँमा तपाईँले कहिल्यै पनि घर नकिन्नुहोस्। त्यसै गरी तपाईँले हुन त अहिले कतिपय मान्छेहरूले हस्पिटलको आडमा घर बनाउन चाहन्छन्, जग्गा किन्न चाहन्छन्, तर वास्तवमै हस्पिटलको आडमा बनेको घर हुन्छ नि बस्नका लागि राम्रो मानिँदैन। किन राम्रो मानिँदैन त? हस्पिटलमा औषधि उपचारका लागि आउने व्यक्तिहरू हुन्छन् नि, ती व्यक्तिहरूको मृत्यु हुन्छ, कतिपय व्यक्तिहरूको अकाल मृत्यु पनि भएको हुन्छ। र हस्पिटलको आडमा तपाईँले घर बनाउनु भएको छ यदि भने तपाईँले सधैँ रोगी, दुखी, निराशाले प्रताडित भएका व्यक्तिहरूलाई मात्रै तपाईँले देख्नुपर्ने हुन्छ, जसको कारण तपाईँको जिन्दगीमा नैराश्यताको वृद्धि गरिदिने हुन्छ र तपाईँको जीवनमा खुसीको माहौल पनि बन्न दिँदैन। तपाईँले याद गर्नुहोस्, हस्पिटलको आडमा जसको घर छ नि, तपाईँहरूमध्ये कतिपयको घर हुनसक्छ, हस्पिटलको आडमा भएको घरमा दुष्प्रभाव पर्ने हुन्छ, घरमा शान्तिको माहौल बन्न दिँदैन, घरमा कोही कुनै समस्याले सताइराख्ने हुन्छ। सक्नुहुन्छ यदि भने हस्पिटलको आडमा तपाईँले आफू बस्नका लागि कोही कुनै घर नबनाउनुहोस्, सक्नुहुन्छ भने अलिकता पर हस्पिटलबाट अलिकता परको ठाउँमा, ताकि तपाईँले हस्पिटल चाहिँ तपाईँले बिहान उठ्ने बित्तिकै तपाईँले देख्नु नपरोस्, त्यस्तो ठाउँमा चाहिँ तपाईँले घर जग्गा लिन सक्नुहुन्छ। र त्यसै गरी तपाईँले अर्को कुरा, कोही कुनै कसाई खाना जुन मासु काट्ने ठाउँ हुन्छ नि, मासु काट्ने ठाउँ बधशालाको वरिपरि पनि तपाईँ हामीले आफू बस्ने घर तथा घडेरी आदि चाहिँ लिनु हुँदैन। जुन माटोमा बधशाला बनाइएको छ नि, त्यो ठाउँको जग्गा जमिन पनि तपाईँ हामीले घर बनाउनका लागि अथवा घडेरीको प्रयोजनका लागि किन्नु राम्रो हुँदैन। यदि तपाईँको घरको आसपासमा बधशाला छ, दैनिक कोही कुनै जनावरको हत्या गरिन्छ यदि भने सम्भव हुन्छ तपाईलाई र सक्नुहुन्छ भने तपाईले त्यो बधशालालाई बन्द गरिदिनुहोस्। सक्नुहुन्छ, सम्भव हुन्छ भने तपाईले आफ्नो घरको आसपासबाट त्यसलाई हटाउनु सक्नुहुन्न यदि भने तपाईले चाहिँ त्यो बधशाला जहाँ चलाएको छ नि, त्यो बधशाला चलाएको ठाउँमा चाहिँ तपाईले घर बनाउने बारेमा सोच्दै हुनुहुन्छ भने तपाईले त्यो स्थानमा नबनाउनुहोस्। र तपाईलाई एउटा कुरो, यो ठाउँमा चाहिँ नियमित रूपमा चाहिँ बधशाला चल्ने गर्थ्यो, यहाँनिर चाहिँ कोही कुनै जनावरको काटमार गरिन्थ्यो भन्ने कुरा थाहा पाउनुभयो यदि भने त्यस्तो स्थानको जग्गा, जमिन, घर घडेरी लाभप्रद साबित हुँदैन। जुन ठाउँमा नि जब कुनै जग्गामा दैनिक कोही कुनै जीव जनावर आदिको हत्या गरिन्छ यदि भने वास्तवमै के त्यो जग्गामा बनेको घर शुभ रहन सक्छ? रहन सक्दैन। त्यसको जीवात्मा जुन छ नि, त्यो जीवात्माले समेत तपाईँ हाम्रो दैनिकी एवं जीवनमा चाहिँ त्यसले दुष्प्रभाव पार्ने हुन्छ। त्यसै गरी तपाईलाई सम्भव हुन्छ यदि भने तपाईले आफू बस्नका लागि घर तथा घडेरी चाहिँ ठुलो वर्कसप आदि भएको ठाउँको आसपासमा पनि नबनाउनुहोस्, नलिनुहोस्, जुन तपाईका लागि लाभप्रद साबित हुँदैन। यदि तपाईले त्यस्तो स्थानमा घर बनाउनु भयो, घडेरी लिनुभयो र घर बनाउनु भयो यदि भने तपाईले त्यो घरमा चाहिँ हमेसा तपाईँ मानसिक रूपमा चाहिँ तपाईँ दबाव र तनावमा बनिरहनुहुन्छ। यो कुरो चाहिँ तपाईले विचार गर्नुहोस्। अनि अर्को कुरा, तपाईले आफू बस्नका लागि कोही कुनै शमशानको आसपासमा पनि कुनै घर नबनाउनुहोस्। शमशान र एकदम बिराना जग्गाहरूको आसपासमा पनि तपाईले घर बनाउनु हुँदैन। त्यस्तो स्थानमा बनाएको घरमा एक किसिमको सन्नाटाको वातावरण हमेसा बनिरहने हुन्छ। त्यस्तो स्थानमा जसको घर छ ती व्यक्तिहरूमा नैराश्यताको माहौल बनिरहने हुन्छ। तपाईँ हामीले त कुनै पनि स्थानमा जग्गा लिँदा, घर बनाउँदा यस्तो स्थानमा लिनुपर्छ जहाँ चाहिँ सुन्दर प्रकृतिका बगैँचाहरू भएको स्थान होस्, जहाँ चाहिँ देवी देवता आदिको मठ मन्दिर भएको होस्, अथवा कोही कुनै मन्दिर आदिको शङ्खनाद, घण्टनाद आदि सुनिने स्थान होस्, जुन ठाउँमा जाँदा तपाईँको मन शान्तिको अनुभव गरोस् तपाईँको मनले, त्यस्तो स्थानमा तपाईँले घडेरी तथा जग्गा लिनुपर्ने हुन्छ। र तपाईँले घर बनाउँदाखेरि जुन जग्गा तपाईँ हेर्न जानुहुन्छ नि घडेरी किन्न, जुन ठाउँमा तपाईँ जग्गा लिएर घर बनाउने बारेमा सोच्दै हुनुहुन्छ नि, त्यो ठाउँमा जाँदा तपाईँको मनमा उदासी आउँछ यदि भने तपाईँले त्यो स्थानमा कहिल्यै पनि घर नबनाउनुहोस्, बनाउनु हुँदैन। जुन ठाउँमा तपाईँले गएर घर बनाउँछु भनेर चाहिँ नि जग्गा, म भोलि यो ठाउँमा चाहिँ जग्गा लिएर घर बनाउँछु भनेर तपाईँ जग्गा लिँदै हुनुहुन्छ, त्यो ठाउँको जग्गा हेर्दाखेरि, त्यो ठाउँको माहौल वातावरण, वरिपरिको वातावरण हेर्दाखेरि तपाईँको मनमा उदासीपन आउँछ यदि भने, यस्तो ठाउँमा कसरी बस्ने भन्ने चाहिँ त्यो माहौल तपाईँको मनबाट चाहिँ त्यो स्थिति सिर्जना हुन्छ यदि भने त्यस्तो स्थानको जग्गा नकिन्नुहोस् घर बनाउनका लागि र त्यस्तो स्थानमा घर नबनाउनुहोस् जुन तपाईँका लागि लाभप्रद साबित हुँदैन। त्यसै गरी तपाईँले कुनै पनि बाटो हुन्छ नि, कुनै पनि गएको बाटो टुङ्गिएको स्थानमा पनि जुन ठाउँमा गएर बाटो टुङ्गिन्छ नि, जुन घडेरीमा गएर त्यो ठाउँको घडेरी पनि नकिन्नुहोस्, त्यो ठाउँमा घर पनि नबनाउनुहोस्। सम्भव हुन्छ र सक्नुहुन्छ यदि भने, किनकि त्यस्तो घर घडेरी राम्रो मानिँदैन। त्यस्तो घर घडेरीले तपाईँको दैनिकीमा समेत दुष्प्रभाव पारिदिने हुन्छ। त्यहाँ जुन ऊर्जा प्रवाहित हुन्छ नि, त्यो ऊर्जा वास्तवमै खराब ऊर्जा हुन्छ र सोही खराब ऊर्जाको परिणामस्वरूप तपाईँको घर परिवारमा यावत किसिमका समस्या दिने गर्छ। त्यसैले पक्कै पनि दर्शकवृन्द, तपाईँले आफूले घर बनाउनका लागि घडेरी किन्दै गर्दा यी कुराहरूमा थोरै मात्रै भए पनि विचार गर्न सक्नुभयो यदि भने भोलिको दिनमा तपाईले किन्नुभएको जग्गामा घर बनाएर बस्दा तपाई आफूलाई कुनै पनि हानि गर्दैन। तपाईले यी चिज मैले जुन कुराहरू बताएँ, कस्तो कस्तो स्थितिमा भएका, कस्तो कस्तो ठाउँमा भएका जग्गा एवं घर नकिन्ने भनेर, यो बारेमा चाहिँ तपाईले अलिकति मात्रै भए पनि सोच्न सक्नुभयो र विचार पुर्याउन सक्नुभयो यदि भने भोलिको दिनमा तपाईले किनेको जग्गामा घर बनाएर बस्दा तपाईको जीवनमा हाँसी खुसी शान्ति आदिको माहौल बनाउनका लागि सहयोग गर्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको यो जानकारी तपाईका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।